ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, आज पनि मैले तपाईहरुको लागि एउटा घुर्ने विषयलाई लिएर म आज प्रस्तुत भएको छु। शकुन शास्त्र अन्तर्गतमा रहेर कुनै यसलाई एउटा लक्षण मानिन्छ। यदि तपाईहरुले कोही पनि घुर्ने समय व्यक्तिलाई कसैलाई रातिमा अचानक एकदम घुर्ने खालको देख्नु भएको छ भने उहाँहरूको घुर्ने तरिकामा केही न केही सिलसिला फरक हुन्छ। कसैको सङ्गीतमय हुन्छ, कसैको एकदम अरूलाई डिस्टर्ब गर्ने खालको हुन्छ भने कसैको आफ्नो आफैमा केही मलिनता खालको हुन्छ। तर जुन प्रकारको भए पनि यहाँ केही न केही प्रकारका भिन्न भिन्न यहाँ विषयवस्तु पनि छन्। तर समग्र रूपमा तपाईँले हाइलाइटमा बुझ्नु पर्दाखेरि कुनै पनि मान्छेले यदि घुर्छ भने, कुनै पनि व्यक्ति यदि घुर्छ भने सकभर भविष्यको लागि त्यो सूचना खासै राम्रो मानिँदैन, किनकि यो शकुन शास्त्र अनुसार यसलाई एउटा लक्षण मानिएको छ। र यस्तो खालको व्यक्तिलाई प्रायःजसो भविष्यमा गएर दमको बिमारी हुने, श्वास प्रश्वासको समस्या हुने अथवा कुनै न कुनै घाँटी सम्बन्धी केही न केही यहाँ समस्या हुने विषय पनि फेला परेको छ। र विश्वमा व्यापक छानबिन भइरहेको छ यो विषयमा। कुनै पनि ठुला ठुला वैज्ञानिकहरूद्वारा यो घुर्ने विषयलाई लिएर धेरै एकदम व्यापक छानबिनको खोज भयो र यस खोजमा एउटा पाश्चात्य मनोवैज्ञानिक सर क्लेयर्स ब्लेसज्यूले यसको बारेमा धेरै खोज निकाल्नु भएको छ र केही तथ्य निकाल्नु भएको छ। हाम्रो यहाँ शारीरिक यसलाई हामीले हाम्रो चलन चल्ती अनुसार कतिपयले यसलाई शारीरिक दोष पनि मान्ने गर्दछन्, तर यसलाई वास्तवमा यो शारीरिक दोष मात्र नभएर यो एउटा सामान्य कुरा पनि भन्न सकिन्छ। एक अर्थमा भने एक अर्थमा गहिरो अर्थ पनि बोकेको हुन्छ, किनकि सामुद्रिक शास्त्रले गहिरो अर्थ बोकेको छ यहाँ। यदि सपनामा कुनै पनि व्यक्तिलाई घुर्ने खालको एउटा यसलाई स्वप्न शास्त्रमा या सपना भाषामा भन्दाखेरि यसलाई कुनै न कुनै एउटा लक्षण भन्ने हो भने यसलाई गलत मानिँदैन, किनकि बहुत ठुलो गहिरो हरेक चिजले आफ्नो आफ्नो व्यक्तिको लक्षण बोकेको हुन्छ। र हाम्रो विदेशहरूमा यो घुर्ने विषयलाई लिएर कतिपय पति पत्नीहरू एकदम तलाकसम्म पुग्ने, छोडपत्रसम्म पुग्ने पनि गरेका छन्, किनभने अरूको डिस्टर्बले गर्ने गर्दाखेरि आवेदनसम्म अर्कालाई आवेदनसम्म दिने, उजुर हालिदिने पनि गरेका छन् कतिपयले, किनकि अर्को जहाँ जहाँ यसले गर्दा अरूलाई डिस्टर्ब गरेको हुन्छ, अर्कोको निद हराम खराब गरेको हुन्छ, अरूलाई निदको लागि बाधक बनेका हुन्छन्। त्यस्ता मान्छेहरू कति कोही सहन सक्ने मान्छेहरू भएनन् भने त्यस्ता व्यक्तिहरूलाई उजुर पनि हालिदिने गर्दछन्। यो एउटा आफैमा असभ्यता, दुःख कष्टहरूलाई केही न केही दुःख दिने खालको विषय त हो नै। र पारिवारिक जीवनमा पनि यसले केही न केही सुखमा कमी, मिलनमा, आत्मीय प्रेममा कमी अवश्य पनि ल्याइरहेको हुन्छ। केही न कुनै राम्रा कुराहरूमा केही न केही नष्ट गरिरहेको हुन्छ। यो सब राम्रो होइन यो कुरो, तर हामीले चाहेर या राम्रो नराम्रो भनेर जसलाई घुर्ने बानी छ, जसलाई त्यस्तो अटोमेटिक हुन्छ, त्यस्तोलाई हामीले केही रोक्न सकिन्न। यसका केही वैज्ञानिक कारणहरू र केही इलाज, आयुर्वेदिक इलाजहरू पनि गर्न सकिन्छ। म हजुरहरूलाई यसको बारेमा जानकारी गराउन गइरहेको छु, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। वास्तवमा यो घुर्ने कुनै खासै ठुलो र जटिल विषय मानिएको छैन, किनकि वर्तमानमा र अतीतमा र भविष्यमा आभास दिने खालको एउटा यसको एउटा आवश्यकता केवल यति मात्र छ कि यसलाई हामीले गतिलोसँग बुझ्न सक्छ, त्यसको प्रकार, त्यसको समस्या र यसको प्रकृतिको यो सस्वर भाषा हो। यो प्रकृतिको कुनै कुनै प्यारासाइक वर्ल्ड र सोसाइटीको एउटा व्यापक र सारगर्भित एउटा खोजको अनुसार घुर्ने खालको व्यक्तिलाई मुख्य एउटा छुट्टै किसिमको जाति व्यक्तित्वमा लिइन्छ। प्यारासाइक वर्ल्ड र सोसाइटीको एउटा खोज यस्तो प्रकार थियो कि एउटा प्रकाशमा आइसकेको छ, उनले एउटा प्रकाश गरी हालिसकेका छन्। जस्तै सबैभन्दा पहिले एउटा रोचक किसिमको थियो एउटा सङ्गीतमय घुर्नुको पनि एउटा कोही यस्तो एउटा अचम्मको पनि उहाँले खोज गर्नुभएको थियो। कसै कसैको धुन घुर्दाखेरि यस्तो सङ्गीतमय खालको धुन आउँथ्यो। यस्तो प्रकारको त्यो यदि सङ्गीतमय खालको कसैको घुर्नेको धुन छ भने यस्ता बहुत कम मात्रामा यस्ता व्यक्तित्वहरू भेटिन्छन्, तर बराबर मात्रामा यस्ता मान्छेको एकदम भेटिन कम गाह्रो पर्दछ। यस्तो खालको खर्राटो, एकदम खर्राटो भनेकोलाई यस्तो घुर्ने खालको एउटा विषयलाई सुनेर तपाईँलाई अनुभव, अचम्मको अनुभव हुनसक्छ। जस्तै कुनै पनि व्यक्ति यदि आफ्नो सङ्गीतमय आवाजमा, सङ्गीतमय धुनमा त्यसरी घुरिरहेको छ भने अथवा त्यस्तो स्वरमा उसले दिइरहेको छ भने कुनै परेशानी यहाँ कुनै समस्या कुनै उत्पन्न नहुन सक्छ। त्यस्तो व्यक्तिलाई त्यति साह्रै ठुलो समस्या हुँदैन, उसलाई यो संयोग पनि मान्न सकिन्छ। कहिलेकाहीँ मान्छेको शारीरिक बनोट अनुसारले पनि केही न केही फरक पर्ने गर्दछ। तर यसमा आश्चर्य एउटा कुरो उत्पत्ति हुन्छ, के हुन्छ भने घुर्ने मान्छे यदि सङ्गीतमय खालको तरिकाले घुर्ने मान्छे यदि कोही छ भने त्यस्ता व्यक्तिहरू प्रायः जसो सामान्य हुन्छन्, तर दुर्लभ हुन्छन्, अरूभन्दा केही बिरलै खालका, केही न केही अचम्मका स्वभाव खालका हुन हुन्छन्। तर त्यति समाजलाई ठुलो हानि क्षति या स्वयंलाई कुनै नोक्सान पर्ने खालका उनीहरूमा त्यस्ता कुनै पनि अवगुणहरू खासै भेटिँदैनन्।
सकभर हुन त अब सङ्गीतमय नै भए पनि घुर्नु सकभर नघुरेकै राम्रो हो। तर यदि त्यस्तो कसैमा सङ्गीतमय खालको घुराइ छ भने त्यसलाई त्यति साह्रै नराम्रो मानिन्न। र अर्को एउटा दोस्रो एउटा प्रकारको अर्को त्यस्तै खालको अर्को किसिमको एउटा कुनै यस्तो खालको घुर्ने खालको कतै अचानक त्यस्तो कसैमा हुन्छ भने जस्तै ढिलो ढिलो खालको शब्द गरेर एकदम शब्दविहीन हुने, सुस्त असुस्त ढिलो ढिलो हावा तान्दै घुर्दै गर्ने खालका यस्ता खालका घुर्ने खालका छन् भने त्यस्तो मान्छेहरूलाई या कसैले कानै फुट्ने गरी त्यस्तो खालको एउटा स्वर उत्पन्न गर्छन्, अर्कालाई सुन्दा जो असभ्यताको अनुभूति निदाउन नपाइने खालको, अर्कालाई एकदम डिस्टर्ब हुने खालको त्यस्तो खालको खर्राटे यदि कसैले लिन्छ, त्यस्तो खालको एउटा त्यस्तो कसैले त्यस्तो तरिकाले घुर्छ कोही यदि भने त्यस्तो व्यक्ति साह्रै सामान्य नहुन सक्छ, केही उग्र खालको स्वभाव पनि हुनसक्छ त्यस्तो व्यक्तिमा स्वभावमा, र केही उसलाई भविष्यमा गएर स्वास्थ्य सम्बन्धी समस्या हुनसक्छ र नैतिकताको दृष्टिकोणले पनि एउटा सभ्यताको दृष्टिकोणले पनि त्यो साह्रै राम्रो मानिँदैन। र एकदम सानो स्वभावमा अब एकदम स्वभावमा उग्र खालको र एकदम तुरन्त निर्णय लिने खालका, उनीहरूमा अलिकति धैर्यताको कमी रहन सक्छ, अधैर्यवादी हुन सक्छन्, अस्थिरवादी हुन सक्छन्, उनीहरूको दिमाग चञ्चल हुनसक्छ र कसैको विश्वास पात्र पनि नहुन सक्छन् यस्ता व्यक्तित्वहरू। पछि गएर केही न केही समस्या हुनसक्छ। त्यस्तै व्यक्तित्वहरूले पनि अवश्य पनि योग साधना केही न केही प्रयास यिनीहरूले गर्नुपर्ने हुन्छ। र यस्तो घुर्ने खालको विषयलाई अर्को तेस्रो खालको एउटा किसिमलाई प्रक्रिया मानौँ न, तेस्रो खालको एउटा प्रक्रिया जस्तो यस्तो खालको हुन्छ, कुनै एकदम मन्द मन्द खालको तरिकाले एकदम मुसी मुसी हाँसे जस्तो खालको यस्तो खालको पनि घुर्ने खालको कसैको हुन्छ। त्यस्ता मान्छे छन् भने मुसी मुसी खालको हाँसे जस्तो या सामान्य खालको मन्द मन्द खालको हल्का हल्का जस्तो खालको यदि कोही घुराइ कसैको छ भने त्यस्ता मान्छेहरूको दब्बु खालका प्रवृत्तिका अलिकति अभद्र जस्तो खालका अलिकति लेडे जस्तो खालको गर्ने आफैमा अलिकति धुन उधेड बुन बुन्ने खालका यस्ता खालका हुन्छन्। तिनीहरूको आफ्नो कुनै पनि व्यक्तित्व, तिनीहरूको आफ्नै कुनै एउटा निश्चित निर्णय, निश्चित तिनीहरूको एउटा सङ्कल्प, कुनै उद्देश्य केही हुँदैन यिनीहरूमा। मान्छे उनीहरू केही हुँदैन। यस्तो गङ्गाराम जस्तो खालका मान्छे यिनीहरू एकदम जता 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 समय बग्छ, जता जता जस्ता प्रकृति आउँछ, जस्तो जस्तो अवसर आउँछ त्यस्तो अवसरवादी पनि यसलाई भन्न सकिन्छ। त्यही भएर यिनीहरूलाई गङ्गाराम भनिन्छ। गङ्गाराम जमुना रामवाली प्रकृति जस्तो खालको यिनीहरूलाई मान्न सकिन्छ। किनकि हरेक कुरालाई घुमाएर राख्नु यिनीहरूको स्वभाव हुन्छ। यिनीहरूले सिधा कुराको सिधा उत्तर यिनीहरूले दिँदैनन् कहिले पनि। कुरालाई घुमाइ फिराइ चिल्लो चाक्लो बनाएर केही न केही नारा दिए जस्तो खालको एउटा कुनै चाप्लुस जस्तो खालको स्वभाव हुन्छ र यो पनि त्यति साह्रै राम्रो मानिँदैन। मन्द मन्द घुर्ने खालको मान्छे पनि त्यति साह्रै गतिलो खालको मान्न सकिन्न यहाँ। र अर्को चौथो प्रकारको व्यक्ति यस्तो हुन्छ। चौथो प्रकारको घुर्ने तरिकामा यस्तो खालको हुन्छ, कुनै पनि जस्तो घुर्नेको त्यसको आवाज जस्तो भयानक जस्तो खालको सुनियोस् या कुनै अचम्मको किसिमको जस्तो खालको कुनै अप्रिय घटना घट्ने जस्तो खालको या अप्रिय मनलाई केही कोलाहल पैदा गर्ने जस्तो खालको एउटा त्यस्तो खालको कसैको धुन यस्तो खालको एउटा कसैको घुर्ने तरिका छ भने यस्तो अवस्थामा पनि कुनै पनि व्यक्ति कमजोर अथवा त्यस्तो ध्वनिमा काफी ध्वनि खालको जोरको एकदम तीव्र भित्रबाट आउने तेजिलो ध्वनि र अचम्म खालको एउटा कोलाहलपूर्ण खालको एउटा आक्रान्त गर्ने खालको एउटा त्यस्तो खालको धुन कसैमा यदि छ भने त्यसको साथमा रहनेवाला व्यक्ति दुखी, परेशानी र खिन्नता त्यसले महसुस गर्छ नै। र यहाँसम्म भनिएको छ कि एउटा सैनिकले यस्तो खालको खर्राटे, यस्तो खालको घुराइबाट दुखी भएर आफ्नो एउटा अफसरलाई नै एउटा गोलीले उडाइदिएको थियो, गोली हानेर उडाइदिएको थियो। त्यति दुखी भइरहेको थियो। अब आसपासमा बस्ने मान्छेहरू, अडोस पडोसका मान्छेहरू या सँगै सुत्ने मान्छे या उसका सँगी साथी, उसका सहकर्मीहरू यति दुखी भए कि उसलाई गोली नै हान्नमा निर्णय लिन पुगे। कसैको यस्तो पनि हुन्छ, यस्तो खालको अरूलाई एकदम डिस्टर्ब गर्ने खालको पनि हुन्छ। यस्तो खालको हुनु पनि अत्यन्तै अशुभता मानिन्छ। र यस्तो खालको उनीहरूको भन्नु पनि कुनै गलत थिएन कि जस्तै अब यस्तो खालको घुरेर संसारमा अनेक प्रकारबाट यस्ता रोचक घटनाहरू घटित गरेका छन्। अचम्म अचम्मको मान्छेहरू संसारमा पाइने गरेका छन्। ब्रिटेनको एउटा कालगरलाई एउटा अत्यन्त घुर्ने खालको एउटा त्यस्तो खालको व्यक्तिले एउटा ग्राहकको कारण पागलसम्म भएकी थिए। एउटा उतै त्यस्तै खालको एउटा कालगरले थिइन्, तिनको घुराइले गर्दा अरू एउटा साधारण मान्छे पागलसम्म भएका थिए, तिनीहरूको ग्राहकहरू पागलसम्म भएका थिए। यस्तो विचित्र खालका घुर्ने खालका मान्छेहरू यस्ता अचम्मका संसारमा अवश्य पनि कुनै न कुनै ठाउँमा मान्छे यस्ता भेटिन्छन्। र पाँचौँ खालको यदि घुराइ अब सङ्गीतमय खालको छ भने त्यस्ता व्यक्तित्वहरूमा केही न केही कम खालका मान्छे हुन्छन्। यस्ता मान्छेहरू केही न केही दुर्लभ खालका हुन्छन्। त्यति हर सित्तीमित्ती यस्ता खालका मान्छेहरू भेटिँदैनन्। तर यस्ता खालका कुनै न कुनै भेटिए भने यिनीहरूको व्यक्तित्वमा एउटा सामान्य स्वभाव हुन्छ, यिनीहरूमा एउटा मृदु भाव हुन्छ, कोमलता हुन्छ, यिनीहरूको मनोभाव, यिनीहरूको सम्झौतावादी हुन्छ, कसैसित पनि मिलेर बस्न सक्ने खालको एउटा सुधारवादी खालका यिनीहरूको प्रवृत्तिका हुन्छन्।
आफूलाई के भयो कसो गरेँ मैले भने उनीहरूलाई बिचरा थाहा भएको हुँदैन। यस्तो संयोगवश पनि यस्ता हुने कुरा कतिपय कुराहरू हुन्छन्, कतिपयलाई घुरेको थाहै हुँदैन आफूलाई, अरूले मात्र बुझ्ने सुन्ने खालका हुन्छन्। यस्तो खालको भयो भने त्यस्तो व्यक्ति सङ्गीतमय खालको यदि कसैको घुर्ने तरिका छ भने त्यसमा त्यति साह्रै ठुलो हानि नोक्सानी त्यस्तो खालको हुँदैन। त्यस्ता मान्छेहरू प्रायः जसो मध्यम दर्जाका र केही मिलनसार प्रवृत्तिका नै हुन सक्छन्। र अब छैटौँ प्रकारको एउटा घुर्ने तरिका छ र अन्तिम खालको यो एउटा अन्तिम प्रकारको हो। यस्तो खालको एउटा किसिमको यस्तो प्रजातिको एउटा घुराइ छ भने भयानक अप्रिय घटना जस्तो खालको घट्नेवाला छन् भने त्यस्ता मान्छेहरू अचानक दैवी घटनाहरू पर्ने खालका या अचानक त्यस्तो खालको व्यक्तिमा अर्को व्यक्तिलाई एउटा क्रूर र दयाहीन जस्तो खालको गराइदिने खालको सम्झौता जस्ता कुराहरू यिनीहरूमा हुँदैन। यिनीहरूले गल्ती सानो गल्तीलाई पनि कसैलाई माफी गर्दैन। यिनीहरूको निर्णय लिने तरिका यिनीहरूको एकदम कठोर खालको हुन्छ। यस्ता खालका व्यक्तित्वहरू गहिरो निदमा र एक प्रकारले भन्ने हो भने घुर्ने मान्छेहरू अचानक सुतेका एक मिनटभित्रमा 2 मिनटभित्रमा अचानक घुर्न थालिहाल्छन्, उत्तिकै निदाउँछन्। यिनीहरूको एकदम गहिरो निदाउने तरिका, यिनीहरूको एकदम गहिरो निदमा यिनीहरू परेका हुन्छन्। यिनीहरूलाई त्यति सित्तीमिति यिनीहरूले निदाएको बेलामा थाहा पाउने पनि गर्दैनन्। कुनै सामान्य कोही मान्छे हुन्छन् एउटा कुकुरको जस्तो निद्रा भनिन्छ, कसैलाई सानो एउटा सुईको आवाज पनि चुइँ गरे पनि एउटा मुसो दगुरे पनि थाहा हुने खालको हुन्छ। कति सजग खालका हुन्छन् भने त्यस्ता मान्छेहरू सफल हुन्छन् भने यो एकदम घुरेर गहिराइमा एउटा कुम्भकर्ण जस्तो खालको निद्रा हुने, जति गजगजियाए पनि जति जे आवाज लगाए पनि जति उठाए पनि सानो चोटा नउठ्ने खालका बच्चाहरूमा पनि यस्ता खालका समस्या कति भेटिन्छन्। बिहान पढ्ने बेलामा उठ बाबु उठ बाबु भन्दा उठ्दैनन्, जति गजगजियाए पनि उठ्न सक्दैनन्, उठ्दैनन्, आँखा मिचेको मिचै गर्ने, उठे पनि फेरि सुत्ने, यस्ता खालका व्यक्तित्वहरू हुन्छन्। सानादेखि ठुलासम्ममा पनि यस्तो खालको समस्या कसैमा कसैमा हुनसक्छ। सकभर यस्ता खालका हुनु राम्रो मानिँदैन। र यदि यस्ता खालका लिने तरिका मान्छेहरू पाइयो भने यस्तो खालको तरिकाले घुर्ने व्यक्तित्वहरू तपाईँले यदि पाउनुभयो देख्नुभयो भने यसको विशेष मुद्राको एउटा यस्तो कारण हुनसक्छ, कुनै न कुनै त्यसको केही रहस्य केही न केही कारण हुनसक्छ। र तिनीहरूको गर्दन केही टेढोमेढो पनि हुनसक्छ। जब तिनीहरूले खर्राटा सुरु गर्छन् त्यसमा तिनीहरूमा त्यस्तो हुन्छ। एउटा आधुनिक खोजले एउटा स्पष्ट गरिदिएछ कि कुनै पनि स्त्रीहरूको अपेक्षामा पुरुषहरू अधिक मात्रामा घुर्ने गर्दछन्। महिलाहरूभन्दा पुरुष व्यक्तिहरू त्यति धेरै अत्यधिक धेरै घुर्ने गर्दछन्। यो एउटा निष्कर्षमा पाइएको छ, खोजमा पाइएको छ। र परीक्षणको बाट पनि सिद्ध भएको छ कि लगभग 24% शिशुहरूमा यस्तो खालको र युवकहरूमा पनि तेज पाइएको छ। साना साना बच्चाहरूमा 24% पाइएको छ भने युवाहरूमा पनि प्रायः जसो लक्षण यस्तो खालको पाइएको छ। कुनै पनि घुर्ने व्यक्तिसँग उसको निद्रामा अनेक प्रकारको हावभाव प्रदर्शित गरेका हुन्छन्। हामीले निधार यदि गहिरेर हेर्ने हो भने तिनीहरू सुतेको बेलामा उनीहरूले गरेका क्रियाकलाप हावभावद्वारा पनि हामीले केही यदि कोही साङ्केतिक भाषाका विज्ञ कोही हुनुहुन्छ भने उहाँले उनको साङ्केतिक उनीहरूको अभिव्यक्ति हुन्छ अटोमेटिक तिनीहरूको निद्रामा पनि। उनीहरू जस्तो जस्तो सपना जस्तो जस्तो उनीहरूलाई परिवेश हुन्छ त्यस्तो त्यस्तो तिनीहरूको घुर्नेमा केही न केही शैलीमा केही न केही तिनीहरूको आफ्नो शरीर शारीरिक पनि तिनीहरूले केही सङ्केत दिइरहेका हुन्छन्। यस्तो खालको भयो भने यदि कस्तो राम्रो खालको सङ्केत छ भने कसैमा यस्तो एउटा सुखद मनमोहक खालका कुनै एउटा राम्रो खालका पनि सपनामा तिनीहरूले देखिरह्यो भने तिनीहरूको आगो राम्रो हुनसक्छ भने कुनै आक्रान्त खालका भयो भने तिनीहरू राम्रो हुन सक्छ। र यस्तो कुरा अनुभवबाट सिद्ध भइसकेको छ कि कुनै पनि व्यक्तिले आफ्नो पिठको बलमा सुत्छ भने त्यस्तो व्यक्तिलाई प्रायःजसो र घुर्छ भने त्यस्तो व्यक्ति प्रायः जसो कुनै कुनै अवस्थामा भाग्यमानी पनि मानिन सकिन्छ। यदि पिठको बलमा सुतेर यदि एकदम अचम्मसितको घुराइ खालको त्यस्तो सङ्गीतमय घुराइ खालको यदि कसैको छ भने त्यस्ता व्यक्तित्वहरू या कुनै शङ्ख ध्वनि दैवीय आवाज, कुनै पूजा आवाजको शङ्ख घण्टाको जस्तो आवाज, यस्तो खालको एउटा दिव्य आवाज उनीहरूमा घुर्नीमा उनीहरू दिव्य आवाज आउँछ भने त्यस्ता मान्छेहरू केही सौभाग्यशाली, केही भाग्यमानी, केही धार्मिक, केही दैवीय कृपा र आफ्नो भविष्य उज्जवल बनाउने खालका पनि हुन्। यस्ता खालका उन्नतिकारक, उन्नति प्रगतिकारक, सबैको समाजमा भलो चाहनेवाला सहनशील व्यक्ति, एकदम सहिष्णुता ज्ञानी, यस्ता आध्यात्मिक मान्छेहरूमा पनि यस्तो खालको सङ्केत हुनसक्छ कसै कसैमा। र यदि कसैले एकदम आफ्नो करवटलाई बदलेर कम्मरलाई यता र उता फर्काएर गरी यता फर्कने गरी उता फर्कने यस्तो खालको तरिकाले सुतिरहन्छन्, छटपटिरहन्छन्, यता र उता फर्काउँदै घुर्दै गर्छन् भने त्यस्ता व्यक्तिहरू केही सन्तोषी खालका प्रवृत्तिका हुन सक्छन्। र सामान्य जीवनमा यस्ता व्यक्तिहरूले सामान्य जीवन व्यतीत गर्ने खालका हुन्छ, त्यो हाइफाई खालका क्वालिटीका एकदम त्यस्तो वरिष्ठ र विशिष्टमा भने आउँदैनन्, तर सामान्य व्यक्ति हुन्छन् र सन्तोषिनी खालका हुन्छन्, सामान्य जीवन व्यतीत हुन्छ यिनीहरूको। कुनै पनि लिगबाट कार्य हटेर कुनै पनि आफ्नो स्थितिबाट आफ्नो सीमाभन्दा बाहिर यिनीहरू कुनै पनि अवस्थामा जान सक्दैनन्। राम्रा नराम्रा कुनै पनि पक्षमा यिनीहरू आफ्नो सीमित रहेर आफ्नो एउटा स्थिति वातावरण अनुकूल नै यिनीहरू सकभर पालन गरिरहेका हुन्छन्। समाजमा मानिएका चलन चल्तीका कुराहरूलाई यिनीहरूले स्वीकारेका हुन्छन्।
र सिधा फर्केर सिधा एकदम माथिपट्टि फर्केर सिधा भएर सुत्ने खालका त्यस्ता व्यक्तिहरू छन् र त्यस्तो त व्यक्तिले घुरेर त्यस्तो घुरिरहेको छ र माथि फर्केर सुतिरहेको छ भने अथवा छातीमा राखेर सुतेको छ भने त्यस्ता व्यक्तिहरूमा पनि प्रायः जसो सुखी खालका, सम्पन्न खालका र एकदम समस्या पर्दाखेरि जुझारु खालका, कसैलाई हेल्प गर्नु पर्यो भने एकदम तत्पर हुने खालका, कसैको समीप यिनीहरूले आफ्नो नजिकमा एकदम जो पाइले पापी मान्छेले आफ्नो नजिक पर्न पनि नदिने, अन्यायको लागि एकदम डटेर सामना गर्ने यस्ता खालका मान्छेहरू पनि यिनीहरू मानिएका हुन्छन्। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई मैले यस्ता खालका घुराइहरूको बारेमा तपाईँलाई मैले केही न केही भविष्यको बारेमा केही न केही जानकारीको लक्षण दिइ नै रहेको छु। केही न केही तपाईँले यसबाट पनि केही न केही सिक्न सक्नुहुन्छ। हिजोको पाठमा मैले तपाईँलाई सुत्नेका शयन मुद्राको विषयमा मैले बताएको थिएँ, कुन प्रकारको सुताइमा कस्तो खालको कतापट्टि फर्केर सुत्दा के कस्तो हुन्छ भन्ने बनाएको थिएँ। यदि हजुरहरू कुनै नयाँ सब्सक्राइबर हुनुहुन्छ र उहाँले हिजोको भिडियो हेर्न पाउनुभएको छैन भने योभन्दा अघिल्लो भिडियो हजुरहरूले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। र यस्तो तरिकाले कुनै पनि व्यक्तिहरू मध्यम स्तरबाट मध्यम तरिकाको जानकारी यदि कसैमा छ भने कुनै न कुनै प्रकारबाट मान्छे केही न केही परेशान त अलि हल्का फुल्का त हुन्छन्, जस्तो प्रकारको भए पनि सकभर यस्तो हुनु त राम्रो त मानिँदैन। त्यही पनि केही सङ्केतहरू अलग अलग प्रकृतिका घुर्ने सिस्टममा केही न केही फरक मानिएका हुन्छन्। यदि तपाईँहरूलाई पनि यस्तो समस्या छ या यस्तो खालको गर्नुहुन्छ, तपाईँलाई पनि अचानक यस्तो घुर्नुहुन्छ या तपाईँ यस्तो खालको यस्तोबाट यो समस्याबाट एउटा मुक्ति पाउन पाए हुन्थ्यो भन्ने खालको तपाईँको चाहना छ भने, तपाईँहरूले चाहनुहुन्छ भने आफ्नो सरल क्रियाहरूद्वारा, आफ्ना सरल खानपानद्वारा, आफ्नो आध्यात्मिक केही न केही योग साधना, समयमा उठ्ने समयमा सुत्ने गरेर तपाईँले आफ्नो समस्यालाई केही न केही कम राख्न सक्नुहुन्छ। र सकभर सुत्ने आफ्नो केही कुराहरूमा केही कमी कमजोरी छ भने सुत्ने तरिकामा तपाईँले केही न केही गर्ने, सुत्ने बेलामा केही न केही आफ्नो इष्ट साधना पितृहरूको सोचेर सुत्ने एउटा मन्त्र पनि छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। एउटा यो पनि मन्त्र छ, एउटा लामो मन्त्र छ। तपाईँलाई मैले अहिले भन्दा त्यसको विषय लामो हुन्छ। एउटा पाठ गर्ने खालको पनि एउटा मन्त्र छ। साथै रातिमा सुत्दाखेरि कसैले नतर्साउने, नगुर्ने, कुनै समस्या नहुने, निदाएको बेलामा कुनै कीटपतङ्गहरू, कुनै सरीसृप यस्ता जनावरहरू आएर केही पनि आएर समस्या नदिने खालको एउटा छुट्टै मन्त्र पनि छ। त्यो तपाईँलाई मैले कुनै दिन त्यो सुत्ने विषयमा साँझ सुत्ने बेलामा भन्ने मन्त्रहरू, बिहान उठ्ने बेलामा भन्ने मन्त्रहरूको बारेमा पनि जानकारी दिनेछु। बिहान उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर तपाईँले आफ्नो हात हेरेर हातलाई ढौ दिएर हातमा भएका देवी देवताहरूलाई स्मरण गरेर आजको दिनमा हे ईश्वर मेरो हातले पुण्य कामहरू गरून्, न्यायको लागि हातहरू उठुन्, अन्याय अत्याचारको लागि हातहरू नउठुन्, कुनै मेरो हातबाट कुनै पनि गलत कामहरू नहुन् भनेर तपाईँले आफ्नो भन्न सक्नुहुन्छ। र पृथ्वी माता पनि समुद्र बसने देवी पर्वत स्तन मण्डली जगन्माता नमस्तुभ्यं पाद स्पर्शम क्षमस्वामी भनेर धरती मातालाई पनि तपाईँले ढोगेर हे धरती माता हामीले हजुरहरूलाई कुचिरहेका छौँ, हजुरलाई हामीले यस्ता नराम्रा फोहोर मैलाहरू हजुरलाई दुःख दिइरहेका छौँ, अन्य अत्याचार अन्जान अन्जानमा भयो, हामीसित केही भयो गल्ती भुलचुक भयो भने पनि हामीलाई माफ दिनुहोला। हजुरको गोदमा हामी हजुरको काखमा हजुरकै आँचलमा हामी रहेका छौँ। यो संसारमा हामीलाई सहनशक्ति हजुरको जस्तै सहनशक्ति धरती पृथ्वी माताको जस्तै सहनशक्ति हामीलाई पनि प्राप्त होस्। कुनै पनि अन्य अत्याचार हामी आवेगमा आएर क्रोधलाई हामीले बसमा राख्न सकौँ भनेर धरती मातासँग पनि तपाईँहरूले केही न केही प्रार्थना गर्न सक्नुहुन्छ। र दोस्रो कुनै अर्थमा र सदैव तपाईँले गलत तरिकाले सुत्ने, गलत तरिकाको खानपान, गलत सङ्गत, गलत सोच विचार, अश्लील दृश्यहरू हेरिरहने, अश्लील किताबहरू पढ्ने, अश्लील भिडियोहरू हेर्ने, मनलाई अश्लील जस्तो खालको एउटा स्वभावमा बनाउनुहुन्छ भने पनि प्रायः जस्ता केही न केही फरक पर्न सक्छन्। तपाईँको सुत्दाखेरि गर्दन टेढो हुने, सिरानी नमिल्ने या दिशा नमिल्ने, कतिपय अवस्थामा तपाईँहरू सुत्दाखेरि कतापट्टि फर्केर सुत्नुहुन्छ, यसको पनि बहुत ध्यान गर्नुपर्ने कुरा हुन्छ। तपाईँलाई मैले यसको बारेमा पनि कुनै दिन एउटा भिडियो बनाउने नै छु, कता फर्केर सुत्दाखेरि राम्रो हुन्छ भन्ने पनि एउटा यसको बारेमा राम्रो विषय छ। र यदि तपाईँहरूलाई दोस्रो अर्थमा सुत्नुभन्दा पहिला तपाईँले यदि नुन पानीले यस्तो गुनगुना खालको नुन पानी तताएर हातखुट्टा धोएर कानमा गलामा तपाईँले गरारे जस्तो गरेर लिएर यस्तो तरिकाले तपाईँले हातखुट्टा धोएर आफ्नो साँझको सन्ध्या गरेर सुत्नुहुन्छ भने पनि प्रायः जसो घुर्ने व्यक्तिहरूलाई यस्तो घुर्ने समस्यामा कमी आउन सक्छ। एकैचोटि झ्याप्प त्यति सजिलै छिटो झ्याप्प नहराए पनि लामो समयसम्मलाई कुनै देशी इलाजहरू, आयुर्वेदिक इलाजहरू गर्ने हो भने यसको समस्यामा समाधान हुन्छ। र तेस्रो खालको अवस्था कुनै पनि सब्जीहरूमा भर्सक हामीले खानपिनमा केही अधिक सब्जीको मात्रामा अलिकति केही मात्रामा अलिकति खाने, नुनमा ठिक्क मिलाएर खाने, मसलाहरू बाहिर गरम मसलाहरू त्यति तेल तलेका कुराहरू नखाने, बाहिरको सकभर जङ्क फुडहरू नखानु, यस्तो खालको गर्नुभयो भने पनि स्वच्छ खाना खानु, स्वच्छ वातावरण गर्ने, स्वच्छ विचार गर्ने, हामी स्वच्छ बोल्ने प्रयत्न गर्ने, सादा जीवन उच्च विचार जीवन खालको हामी यदि मार्गमा चल्छौँ भने यस्ता समस्याहरूबाट पनि हामी प्रायः मुक्ति पाउन सकिन्छ। किनकि कुनै पनि रोग लाग्नुभन्दा पहिले, कुनै पनि समस्या हुनुभन्दा पहिले हामीले आफ्नो समस्यालाई समाधानतिर लाग्यौँ भने हिलामा खुट्टा चोबेर पछि खुट्टा धुनुभन्दा, दलदलमा खुट्टा चोबेर खुट्टा धुनुभन्दा हिलोमा दलदलमा खुट्टा नै नचोब्नु राम्रो मानिन्छ। कुनै पनि गलत खानपिन, गलत सङ्गतले भोलि हामीलाई शरीरलाई रोगी, दुर्बल, कमजोरी बनाउनुभन्दा सकभर शरीरलाई रोगी नै नभएर निरोग बनाउनु, निरोगी कायाकल्प बनाउनु नै हाम्रो बुद्धिमानी र श्रेष्ठता मानिन्छ र हाम्रो सुखद जीवन रहन्छ। त्यसरी नै यदि हामीलाई तपाईँहरूलाई स्मरण रहोस् कि कुनै पनि यदि कसैमा शारीरिक दोष छैन, सानो पनि कसैमा यदि केही छैन र यस्तो अवस्थामा यदि कसैले घुर्ने खालको लक्षण कसैले त भविष्यको बारेमा तपाईँले त्यस्तो खालको सोच्नुभयो, कसैलाई त्यस्तो घुर्ने खालको यदि कसैमा त्यस्तो खालको विषय भयो, कुनै अकल्पनीय तरिकाले यदि त्यस्तो कोहीमा घुर्नुपर्ने अवस्था नभएको मान्छेमा अचानक त्यस्तो घुर्ने खालको योग भयो भने स्वभावको विषयमा केही सटिक जानकारीहरू प्राप्त गर्न सकिन्छ। तपाईँहरूले नेटद्वारा पनि यसको बारेमा कुनै कतिपय ग्रन्थहरू, शकुन शास्त्रहरूमा तपाईँले गहिरो रूपमा, विस्तार रूपमा पनि तपाईँले जान्न पाउनुहुन्छ र तपाईँले मुक्ति खोज्न सक्नुहुनेछ, यस समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। कुनै दिन मैले तपाईँलाई अब आउने भविष्यमा, आउने भिडियोमा, आगामी भिडियोमा मैले तपाईँहरूको सुत्ने सम्बन्धीमा कुन दिशामा फर्केर कतापट्टि फर्केर सुत्दा के कस्तो फल मिल्छ त भन्ने विषयमा अवश्य पनि जानकारी लिएर आउने नै छु। त्यति बेरसम्मको लागि हजुरहरूसँग बिदा माग्दै आजको बसाइमा बिदा माग्न चाहन्छु र जाँदा जाँदै यति बेरसम्म हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु, ताकि आउँदा भिडियोहरू तपाईँको नोटिफिकेसन तपाईँलाई पुग्न सकोस्, तपाईँ प्राप्त थाहा सहज रूपमा प्राप्त हुन सकोस्। र हजुरहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूमाथि कुनै पनि समस्या जिज्ञासा छन् भने यस च्यानलबाट मैले निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, साहित्य, छन्द, कविताहरू, कुनै पनि बारे सपना, शकुनका बारेमा तपाईँले जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, विश्लेषण गराउन गर्न चाहनुहुन्छ भने तपाईँले सामान्य शुल्कसहित तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। मेसेन्जरबाट, भाइबर, इमोबाट या यही डिस्क्रिप्सनमा कमेन्ट बक्समा तपाईँले नम्बर प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि माग्न सक्नुहुनेछ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।